नमस्ते। आयुर्वेद यसको शब्दबाटै अर्थ खुल्छ। यो दुईटा शब्द आयु र वेदबाट बनिएको हो। आयु भन्नाले जीवन बुझिन्छ र वेद भन्नाले ज्ञान बुझिन्छ। जुन विज्ञानले जीवन सम्बन्धी ज्ञान दिन्छ त्यसलाई आयुर्वेद भनिन्छ। अब जीवन भन्नाले फेरि कसरी बुझ्ने त? जीवनलाई शरीर, इन्द्रिय, सत्व, आत्माधारी जीवितम। जब शरीर, इन्द्रिय, शरीर भन्नाले हाम्रो पञ्चभौतिक शरीर बुझिन्छ, इन्द्रिय भन्नाले हाम्रो पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय बुझिन्छ र सँगसँगै मन र आत्मा यी सबैको संयोगलाई आयु यानि जीवन भनिन्छ। भनेपछि आयुर्वेदमा शरीरको बारेमा वर्णन गरेको छ, पञ्चभौतिक शरीरको बारेमा वर्णन गरिएको छ। शरीरलाई रोग नलागोस् भन्नको लागि कस्तो खालको खानपिन, जीवनशैली र विचार हुनुपर्छ त्यो बारेमा वर्णन गरेको छ। त्यस्तै गरी इन्द्रियको बारेमा बताएको छ। त्यसमा पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय। रोग लाग्नुको मुख्य कारण भनेको इन्द्रियहरूलाई वशमा राख्न नसकेर हो। त्यसैले इन्द्रियहरूलाई कसरी वशमा राख्ने भन्ने कुराहरू पनि आयुर्वेदमा बताइएको छ। त्यस्तै गरी मनको बारेमा पनि बताइएको छ। मन एउटा मात्रै हुन्छ, हामी चाहिँ धेरैवटा मन सोच्छौँ तर मन एउटा मात्रै हुन्छ। यो मनलाई पनि हामीले कसरी वशमा राख्ने भन्ने पनि आयुर्वेदमा र आत्माको बारेमा पनि वर्णन गरेको छ। भन्नाले आयुर्वेद भन्नाले जडीबुटी मात्रै नभएर यो चाहिँ समग्रमा एउटा जीवनलाई नै कसरी चाहिँ स्वास्थ्य रूपमा कसरी अगाडि बढाउने भन्नको लागि सूत्रको रूपमा लिन सकिन्छ। आयुर्वेदलाई निर्देशिका, जीवनको निर्देशिकाको रूपमा पनि लिन सकिन्छ। जसरी हामीले एउटा रेफ्रिजरेटर या मोबाइल किन्दाखेरि एउटा हामीसँग निर्देशिका आउँछ, त्यो निर्देशिकामा त्यो कसरी, त्यो उपकरण कसरी चलाउने विविध कुराहरू लेखिएको हुन्छ। त्यसै आयुर्वेद भनेको एउटा जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्नाले जीवन सम्बन्धी एउटा निर्देशिकाको रूपमा लिन सकिन्छ, जीवनको निर्देशिकाको रूपमा लिन सकिन्छ। जसमा बिहान कतिखेर उठ्ने, बेलुका कतिखेर सुत्ने, बिहानको खाना कस्तो हुनुपर्छ, बेलुकाको खाना कस्तो हुनुपर्छ, आफू प्रत्येक व्यक्तिको आफ्नो आफ्नो प्रकृति हुन्छ, त्यो प्रकृति आफ्नो आफ्नो प्रकृति कसरी छुटाउनु, त्यो प्रकृति अनुसार पनि खानपिन, जीवनशैली र विचारमा पनि फरक हुन जान्छ। यानि आयुर्वेदले कहिले पनि सबैजनालाई ढाकीमा हाल्दैन। व्यक्ति सामान्यतः सबै व्यक्तिलाई नियम भए तापनि फेरि विशेष गरी अलिक गरेर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिको फरक फरक खानपिन र जीवनशैली हुनसक्छ। यानि एउटा कुनै खानेकुराले एउटालाई राम्रो गर्यो भने अर्कोलाई त्यही खानेकुराले नराम्रो गर्न सक्छ। यसरी चाहिँ व्यक्तित्वको कुरा गरेको छ, प्रत्येक इन्डिभिजुअलको कुरा गरेको छ आयुर्वेदमा। त्यसै आयुर्वेदलाई चाहिँ हामीले एकदम गहिरो तरिकाले लिनुपर्ने हुन्छ। यसलाई चाहिँ जुन सङ्कुचित सोच छ नि हाम्रो, आयुर्वेद भने जडीबुटी मात्रै हो भने चाहिँ सङ्कुचित सोच हो। खासमा यो जडीबुटी भनेको चाहिँ अन्तिममा जब हामी रोगी भयौँ, हाम्रो खानपिन, जीवनशैली र विचार पनि राम्रो गर्दा गर्दै पनि रोग निर्मूलै भएन, रोग ठिकै भएन भनेपछि मात्रै हामीले चाहिँ जडीबुटी अन्तिममा आउने हो। तर पहिला चाहिँ हामीले खानपिन, जीवनशैली को कुराहरू, राम्रो विचार ल्याउनको लागि चाहिँ योग, प्राणायाम र ध्यानका कुराहरू, यी विविध कुराहरू आयुर्वेदमा बताएको छ।
खानपान पनि एउटा मूल तत्त्व भन्नुभयो हजुरले, त्यसले नै इफेक्ट गर्छ भन्नुभयो। तर अहिलेको खानपान हाम्रो आफैमा शुद्ध छैन, धेरै चाहिँ सुनिन्छ, विकारहरू धेरै छन् त्यसमा। पहिला जस्तो शुद्ध खानपान अहिलेको व्यक्तिमा छैन र पहिला जतिका हाम्रा बाजेहरूको उमेरमा हामी पुग्छौँ पुग्दैनौँ त्यो टुङ्गो छैन। यो खानपान नै बिग्रिरहेको छ, त यसमा कसरी चाहिँ अब आफूलाई स्वस्थ कसरी राख्न सकिन्छ? आयुर्वेदले के कसरी सिकाउँछ त्यसलाई, के भन्छ?
सकेसम्म चाहिँ आफूले खानेकुराहरू आफूले उत्पादन गर्न अति आवश्यक छ। र होइन अब सम्भवै छैन, बाध्यता छ भनेदेखि चाहिँ हामीले शुद्धिकरण गर्नुपर्ने हुन्छ। आयुर्वेदमा चाहिँ पञ्चकर्म विधिहरू छन् शुद्धिकरण गर्नका लागि, यानि कोष कोषमा भएका विकारहरूलाई चाहिँ समतलमा ल्याएर भनौँ न मूलधार रगत सञ्चालनमा ल्याएर चाहिँ विभिन्न द्वारहरूबाट चाहिँ दिशा गर्ने ठाउँबाट, पिसाब गर्ने ठाउँबाट, मुखबाट, पसिनाबाट, यस्ता खालका द्वारबाट चाहिँ हामीले शरीरबाट बाहिर निष्कासन गरेको खण्डमा पनि हामी धेरै तरिकाले बच्न सक्छौँ।
खानपिन शुद्धता गर्नको लागि त भरिसके चाहिँ आफूले उत्पादन गरेका खाउँ र आफू आत्मनिर्भर हौँ भन्ने नै हो। आयुर्वेदले धेरै कुराहरू समेट्छ। हेर्नुहोस् त, आत्मनिर्भरको कुरा पनि आयो आयुर्वेदमा, होइन? त्यसले गर्दाखेरि आयुर्वेद एकदम ब्रोड तरिकाले, बृहत तरिकाले हामीले चाहिँ बुझ्नुपर्ने हुन जान्छ।
आयुर्वेदलाई राम्रोसँग बुझियो भनेदेखि त यो आयुर्वेदले त हाम्रो बाँझो खेतबारी र विदेश गएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँलाई पनि यहाँ रोक्न सकिन्छ कि त? आफ्नो सोच त आफूले उत्पादन गरौँ, आफूले खाउँ जुन हजुरले भन्नुभयो, तर अब हामीले त यहाँ न युवा हुनुहुन्छ हाम्रो देशमा, न भन्ने चिजमा टाइममा मल पाइन्छ न केही पाइन्छ। हामी सबै परनिर्भरमा छौँ, आफ्नो ठाउँ खाली छ, बाँझो छ। आयुर्वेदको विभिन्न तत्त्वहरूले आयुर्वेद बन्दछ। एक नै आयुर्वेद एउटा मात्र होइन, धेरै तत्त्वहरू छन् यसमा। यसमा उत्पादनकै कुरा आउँदाखेरि र शुद्धताकै कुरा आउँदाखेरि युवालाई रोक्न सक्ने अवस्था पनि ठाउँ पनि छ कि यसमा के छ यसमा?
यस्य देशस्य यो जन्तुः तज्जं तस्य औषधहितम भन्छ। जुन जन्तु जुन स्थानीय ठाउँमा छ त्यो जन्तुको लागि त्यहीँको खानपिन, त्यहीँको फलफुल, त्यहीँको उत्पादन गरेका चिजहरू उसको लागि चाहिँ फाइदाजनक हुन्छ। यदि कुनै चिज बाहिरबाट ल्याएको चिज छ भनेदेखि त्यसले चाहिँ त्यति हाम्रो शरीरलाई सुट नगर्न सक्छ, यानि हाम्रो शरीरका कोषहरूलाई त्यसलाई नचिन्न सक्छ र त्यो चाहिँ फोरेन बडीको रूपमा चाहिँ शरीरलाई हानि गर्न सक्छ या शरीरले त्यसलाई चिन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। यानि हामी जुन ठाउँमा जन्मेका हौँ त्यही ठाउँको खानपिन, त्यहाँको हावापानीले नै त्यो जुन शरीर छ त्यो शरीरलाई त्यसैले फाइदा गर्ने हो। त्यसैले आयुर्वेदले चाहिँ बृहत तरिकाले लिँदाखेरि आयुर्वेदलाई चाहिँ इभन यो पनि जुन ठाउँमा तपाईँ जन्मिनु भएको, हुर्किनु भएको, सकेसम्म त्यसलाई नै जड बनाएर, त्यसलाई नै जरा गाडेर तपाईँले चाहिँ आफूलाई राखेर राख्नुभयो भने चाहिँ, किनभने प्रत्येक क्षणमा तपाईँको शरीरले, हाम्रो शरीरले सङ्घर्ष गरिरहनु पर्ने हुन्छ एडप्ट गर्नको लागि। जस्तै हामी पहाडबाट तल झर्दा त हाम्रो कान ठ्याप्पै बन्द हुन्छ, यानि एडप्ट गर्ने समय पाएको हुँदैन। जब हामी हिँड्दै हिँड्दै बिस्तारै आयौँ भनेदेखि हाम्रो कान कहिले पनि बन्द ट्याप्पै हुँदैन। भनेपछि शरीरले एडप्ट गर्नको लागि समय दिनुपर्ने हुन्छ। अचानक जे कुरा गरे, जस्तै तपाईँ कुनै बाहिर जानुभएको छ कामको सिलसिलामा या पढाइको सिलसिलामा, फेरि घर आउँदाखेरि चाहिँ तपाईँको एक हप्तादेखि एक महिनासम्म फेरि त्यो एडप्ट गर्नको लागि त्यो हावापानी, त्यहाँको खानपिनको कुराहरूले गर्दाखेरि तपाईँको शरीरलाई चाहिँ एडप्ट गर्नको लागि समय लाग्छ। र शरीरलाई चाहिँ प्रत्येक कोष कोषलाई हामीले साथी बनाएर हिँड्नुपर्छ। यो शरीरको जब उल्टो काम गर्यो, यानि प्रकृतिको उल्टो काम गर्यो भने हामीलाई रोग लाग्न सक्छ। त्यसैले त अहिले धेरै मान्छेलाई विभिन्न रोग लाग्नुको कारण त्यो पनि हो। अब आयुर्वेदले चाहिँ यो शरीरलाई सूक्ष्म ब्रह्माण्डको रूपमा लिन्छ, यानि माइक्रोकस्मस, र बाहिरको प्रकृति जुन छ त्यसलाई बृहत ब्रह्माण्डको रूपमा लिन्छ अथवा म्याक्रोकस्मस भनिन्छ नि, यथा पिण्डे तथा ब्रह्माण्डे पनि भनिन्छ वेदमा। जसरी चाहिँ एउटा ब्रह्माण्ड बनेको छ त्यसको प्रतिनिधित्व हाम्रो शरीरले गरेको छ। यसरी बुझ्न पनि सकिन्छ। हाम्रो शरीरमा कति गतिविधि भइरहेको छ, खाएको खानेकुरा पचिरहेको छ, त्यो हामीले गरेको होइन, आफसे आफ हुने हो। त्यसै गरी किडनीले आफ्नो काम गरिरहेको छ, तीव्र गतिमा चाहिँ रगतलाई फिल्टर गरिरहेको छ र नराम्रो विकारहरू शरीरबाट बाहिर निकालिरहेको छ। त्यसै गरी मुटुले आफ्नै तरिकाले रगतहरू चाहिँ पम्प गरिरहेको छ। लिभरले आफ्नो तरिकाले काम, शरीरमा कति गतिविधि भइरहेको छ, प्रत्येक कोष कोषमा रगत सञ्चालन भइरहेको छ। न त कुनै आवाज निकालेको छ, न त कुनै धुवाँ निकालेको छ। प्रकृतिमा पनि त हजुरले निहाल्नुभयो भने प्रकृतिमा पनि घाम उदाउँदाखेरि न त आवाज निकाल्छ न त धुवाँ निकाल्छ। चन्द्रमामा पनि त्यही हो, पूर्णिमामा पनि त्यही हो, फुल फुल्दा पनि न त यसले आवाज निकाल्न। त्यसैले यो शरीरलाई पनि सूक्ष्म ब्रह्माण्डको रूपमा लिइन्छ र यो शरीरलाई हामीले चाहिँ प्रकृति अनुसार यानि बृहत ब्रह्माण्ड सँगसँगै तालमेल मिलाएर हामी चल्यौँ भने हामीलाई रोग लाग्दैन, तर हामीले प्रकृतिको उल्टो काम गऱ्यौँ भनेदेखि हामीलाई रोग लाग्छ। त्यसैले जब शरीर, तपाईँको शरीरको बनावट, शरीरको रचना, शरीरको क्रिया चाहिँ कुन ठाउँमा बसोबास गर्नको लागि डिजाइन गरिएको हो त्यो ठाउँमा हामी बसोबास गरियो भनेदेखि पक्कै पनि हाम्रो आयु लम्बिन्छ पनि, सँगसँगै हामीलाई रोग पनि लाग्दैन।
आयुर्वेदको उद्देश्य दुईटा उद्देश्य छ। एउटा उद्देश्य भनेको स्वास्थ्य रक्षाको लागि, जस्तै स्वस्थ स्वास्थ्य रक्षणम आतुरस्य विकारम प्रशमनम छ, यानि स्वास्थ्य रक्षा पहिलो प्राथमिकता हो आयुर्वेदको उद्देश्य हो। रोग भरिसके नलागोस्, रोग नलागोस् भन्नका लागि अहिले मैले भने सूक्ष्म ब्रह्माण्डलाई चाहिँ बृहत ब्रह्माण्ड सँगसँगै लैजानुपर्छ। यसको उल्टो काम, प्रकृतिको उल्टो काम गर्नु हुँदैन। र हामीले खानपिन, जीवनशैली र विचारमा विशेष सन्तुलन ल्याउनु पर्ने हुन्छ। र ऋतुअनुसार पनि कुन ऋतुमा कस्तो खालको खानेकुराहरू चाहिँ खाने हो, आफ्नो आफ्नो प्रकृति हेरेर पनि, जस्तै वाता प्रकृतिको मान्छेले वाता वृद्धि गर्ने आहार खानु हुँदैन, पित्त प्रकृतिका मान्छेले पित्त वृद्धि गर्ने आहार खानु हुँदैन, त्यस्तै कफ प्रकृतिको मान्छेले कफ वृद्धि गर्ने खानेकुरा, यी सबै कुराहरू हामीले सन्तुलित अवस्थामा ल्यायो भने पक्कै पनि स्वास्थ्यको रक्षा हुन्छ र रोग लाग्दैन। पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेको चाहिँ आतुरस्य विकार प्रशमनम छ भने आतुर भनेको रोग, यदि रोग लागिसकेको छ भनेदेखि रोगलाई ठिक पार्नु पनि आयुर्वेदको उद्देश्य हो। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ खानपिन, जीवनशैली र विचार सुधार्ने पनि कुराहरू राख्छौँ जो बिरामी हुनुहुन्छ उहाँहरूलाई। र सँगसँगै हामीले चाहिँ विभिन्न जडीबुटीबाट बनेका, यानि खनिज तत्त्वबाट बनेका र जनावरका कुनै पनि भागबाट बनिएका, यानि आयुर्वेदमा तिनवटा यसको स्रोत भनेको औषधिको स्रोत भनेको तिनवटा स्रोत, एउटा वनस्पति स्रोत, एउटा खनिज तत्त्वको स्रोत र अर्को चाहिँ जनावरको स्रोत। यो तिनवटाबाट औषधिहरू बन्छ र यस्ता खालका औषधि दिएर हामीहरूले उहाँहरूलाई उपचार गर्छौँ। र पञ्चकर्म विधि जुन शुद्धिकरण गर्ने विधि छ, अघि मैले पनि थोरै बताएँ, यो शुद्धिकरण गर्ने विधि पञ्चकर्म विधिबाट पनि शरीरको शुद्धिकरण गरेर पनि, किनभने हाम्रो शरीरमा रोग लाग्नुको मुख्य कारण नसर्ने रोगको कुरा गर्दैछु। नसर्ने भनेको नन कम्युनिकेबल डिजिज। अहिले तपाईँ हामीले हेऱ्यौँ भनेदेखि 80% रोग भनेको चाहिँ नन कम्युनिकेबल डिजिज, यानि नसर्ने रोगको कारणले गर्दाखेरि मान्छेको मृत्यु भइरहेको छ। 80% मान्छेहरू चाहिँ यस्ता खालका रोगहरूबाट मरिरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेको cancer, high blood pressure, diabetes, मुटुको समस्या भएर, किडनी फेल भएर, होइन, दमको समस्याले, यस्ता खालका समस्याहरूलाई हामीले चाहिँ नन कम्युनिकेबल डिजिज भन्छौँ। यस्ता खालका समस्या किन आउँछ त भन्दाखेरि हाम्रो शरीरमा जब विकारहरू, फोहोरहरू थुप्रिँदै जान्छन्, थुप्रिँदै गइसकेपछि हाम्रो शरीरका विभिन्न अङ्गहरूमा एक त रगतको नलीमा त्यो फोहोर थुप्रियो भने त्यसले पनि अवरोध गर्छ। अवरोध गरेर जस्तै कोलेस्ट्रोललाई पनि हामीले चाहिँ एक खालको विकारको रूपमा लिन सक्छौँ। त्यसले सानसानो रगतको धमनीहरू, रगतका नलीहरू ब्लक गरिसकेपछि चाहिँ ठाउँमा रगत पुग्दैन र त्यसले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छ। तपाईँ हामीले देखेको प्यारालाइसिस जुन ब्रेन हेमोरेज हुने, त्यसै गरी मुटुको समस्या जहाँ चाहिँ मुटुमा चाहिँ सानसानो नलीहरू ब्लक भएको छ भनेदेखि रगत नपुगेर हार्ट फेल हुने छ। त्यसै गरी किडनीमा पनि दूषित पदार्थहरू बस्यो भनेदेखि त्यसको फिल्टर हुने क्षमतामा ह्रास आउन थाल्छ, कम आउन थाल्छ र तपाईँको किडनीको समस्या आउन थाल्छ। त्यसै गरी शरीरको जुन भागमा फोहोर थुप्रेको हो त्यो भागको रोग लाग्छ। त्यसै गरी यस्ता खालका विकारहरूलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ मैले जुन पञ्चकर्म विधिबाट चाहिँ आन्तरिक शुद्धिकरण गरेर पनि हामीले रोग ठिक पार्छौँ। त्यस्तै आयुर्वेद भन्नाले जडीबुटी मात्रै होइन, शुद्धिकरण गर्ने कुरा पनि आउँछ यसमा चाहिँ पञ्चकर्म विधिबाट।